घाममा बस्ने के?
हुन्न के घाममा बसे पनि।
दरौली र प्रसौनी बीच भइरहेको खेल थर्ड पोजिसनको लागि हो।
त्यही भएर अगाडि हेर अगाडि बसेर काम।
नम्बर 4 बराबर। प्रसौनी 5, दरौली 5 बराबर।
पहिला पनि प्रसौनी खेल्दै तर के भयो?
प्रसौनी 7, दरौली 6, 7-6। प्रसौनी 9, दरौली 6, 9-6।
दरौली 8, प्रसौनी 10, 8-10।
Oh no.
Darauli 9, Parsauni 12, 9-12। Parsauni 14, Darauli 10, 14-10।
Hello, यहाँ गोछडा घर आइपुगेको? ए बेलुका आउने। यहाँ त्यो भलिबल त्यो खिचिरहेको छु क्या। अँ भलिबल खिचिरहेको छु।
प्रसौनी 15, दरौली 11, 15-11।
अँ लिएर गएको अनि छोडेर सरको बाइक लिएर गएको थिएँ। अनि त्यसपछि सरको बाइक लिएर आएको, तोरीमा आछौँ, आउँछौँ। त्यहीँ घरै छ। ल।
चाबी ल्या त एकचोटि।
बेला नि त्यसले कहाँ कहाँ चाहिँ जानु खोज्छस् रे? लामो कता जानु खोजेको?
दरौली 12, प्रसौनी 16, 12-16।
सरले देख्यो भने झ्याउ गर्छ क्या।
पैसा
किन सर चुप लाएर बस, किन आएको त नि?
तेरा पापा हेरे भन त नि यार।
हेर्नु त्यो गेम राम्ररी चलिरह त।
भन त। आउट भयो, बाहिर गएछ। रेफ्रीको आँखाले पनि टिपेर आउँछ।
प्रसौनी 19, दरौली 12, 19-12।
बल हेर है, म यता राम्रोसँग गएर देखाउँछु है। अघिदेखि पनि
बरौली 14, प्रसौनी 19, 14-19।
ढुङ्गालाई अलिकति सार्न, ओए
लगत्तै नम्बर थप्दै बरौली 15 पुर्याएको छ भने प्रसौनी 19।
सार्न ढुङ्गालाई, तँ आउँदैन आयो भने सेकिहार है। बलको मात्र ध्यान गर। पुरा घाम लाग्छ।
प्रसौनी 21, बरौली 16, 21-16। प्रसौनी 22, बरौली 17, 22-17। प्रसौनी 23, बरौली 17, 23-17। प्रसौनी 24 लास्ट, बरौली 17। बरौली 18, प्रसौनी 24 लास्ट। बरौली 19, प्रसौनी 24 लास्ट। एक नम्बर थप्दै प्रसौनीले यो सेट हात पारेको छ भने अर्को सेट हेरौँ कसले हात पार्छ।
ल ल, राम्रो भइरहेछ, राम्रो भइरहेछ।
बरौली 2, प्रसौनी 2 बराबर। पुनः नम्बर थप्दै बरौली 3 पुर्याएको छ भने प्रसौनी 2। स्कोरबोर्ड देखिएन। नम्बर 4 बराबर। प्रसौनी 6, बरौली 4, 6-4। बरौली 5, प्रसौनी 6, 5-6। नम्बर 6 बराबर। बरौली 7, प्रसौनी 6, 7-6। नम्बर 7 बराबर। बरौली 8, प्रसौनी 7, 8-7। स्कोरबोर्ड देखिएको छैन।
कृपया हात पछाडि गरिदिनु होला। नम्बर 10 बराबर। कृपया नम्बर काउन्ट गर्ने ठाउँमा दुईजना बाहेक सबै खेलबाल तथा उत्थान केन्द्रका सदस्य साथीहरू स्टेजमा उपस्थित भइदिनु होला। दरौली 11, प्रसौनी 10, 11-10। दरौली 12, प्रसौनी 10, 12-10। दरौली 14, प्रसौनी 12, 14-12। दर्शकवृन्दहरूलाई जानकारी गराउन चाहे, कोरोनालाई मध्यनजर गरी स्वास्थ्य मापदण्ड पालना गरी मास्क र सेनिटाइजर लगाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। दरौली 16, प्रसौनी 12, 16-12। दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहे, कोरोनालाई मध्यनजर गर्दै स्वास्थ्य मापदण्ड पालना गरी मास्क लगाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। दरौली 18, प्रसौनी 12, 18-12।
निज इन्टरप्राइजेस मध्यबिन्दु 3 लेढाबाट हाम्रा खेलाडीहरूको लागि 12 थान जर्सी सहयोग प्रदान गर्नुभएको छ। त्यसै गरी फुलबारी थारू उत्थान केन्द्रका सदस्य श्री भवानी महतो हाल अस्ट्रेलियाबाट उहाँले यस खेलको तृतीय पुरस्कार सहयोग प्रदान गर्नुभएको छ। त्यसै गरी यसै फुलबारी थारू उत्थान केन्द्रका सल्लाहकार बुद्धिजीवी तथा समाजसेवी श्री मानबहादुर महतोज्यूले यस खेलको प्रथम पुरस्कार प्रदान गर्नुभएको छ। त्यसै गरी युरोप कन्ट्री चेक रिपब्लिकबाट सहयोग स्वरूप 30,000 प्राप्त भएको छ, जसका सहयोगी साथीहरू हुनुहुन्छ सूर्यनारायण गुरुङ, तेजनारायण थनेत, टिकाराम महतो, दिपेन्द्र थनेत र चन्द्रबहादुर महतो। यसै क्लबका सक्रिय सदस्य हाल कोरियाबाट र जापानबाट यस खेललाई सभ्य र भव्य बनाउनको लागि सहयोग स्वरूप 5,000 सहयोग प्रदान गर्नुभएको छ। त्यसै गरी फुलबारी सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्र मध्यबिन्दु 3 लेडाबाट सहयोग स्वरूप 5,000 प्राप्त भएको छ। त्यसै गरी यसै फुलबारी थारू उत्थान केन्द्रका सदस्य देव थनेतज्यू हाल कतारबाट सहयोग स्वरूप 3,000 प्राप्त भएको छ। सूर्यभाइ चौधरी ढुवानी सेवा मध्यबिन्दु 4 लुसलरी निवासी सूर्य चौधरीबाट सहयोग स्वरूप 5,000 सहयोग प्राप्त भएको छ। त्यसै गरी लीलाराम महतो मध्यबिन्दु 3 लेढा निवासी हाल ओमनबाट सहयोग स्वरूप 1,005 प्राप्त भएको छ। टिएमटी फोटो स्टुडियो मध्यबिन्दु 3 लेढाबाट 3 थान भलिबल प्राप्त भएको छ, जसको प्रोपाइटर रहनुभएको छ तोकमान थनेत। एडी साउन्ड सिस्टम प्रोपाइटर रहनुभएको छ हिरेन्द्र थारू थनेत ज्यूबाट यस खेल सञ्चालन गर्नका लागि साउन्ड सिस्टम सौजन्य गर्नुभएको छ।
जान त उता बस, म हेरिरहेको छु। म त खिच्नै पर्यो त नि। उता बस,
हाम्रो यस खेललाई सभ्य र भव्य बनाउनका लागि मञ्च व्यवस्थापनका लागि महाभारत कृषि समूह मध्यबिन्दु 3 लेडाबाट टेन्ट र कुर्सी प्राप्त भएको छ।
खिच्न पर्ने हो, म भन्ने मिल्छ, तर म झ्याउ घामले नि
अहिलेसम्म हेर्ने यत्रो एरिया हेर्नु आधा एक घन्टा घामले पागल हुन्छ।
Jenny fashion collection, friendly department र प्रशंसा खाजाघरबाट प्रथम, द्वितीय र तृतीयका चरमाजाबाट यस खेलको तृतीय खेलाडीहरूका लागि सौजन्य स्वरूप कपको व्यवस्था गर्नुभएको छ। गेनानाथ थनेत हाल साउदीबाट सहयोग स्वरूप 5,055 प्रदान भएको छ।
जान तिमी पानी लिन।
दिलबहादुर थनेत हाल कतारबाट सहयोग स्वरूप 2,000 प्रदान भएको छ।
जान भन्न क्यामेराम्यान खिचिरहेको ध्यान दिन्छ क्या।
दिन्छ।
यस फुलबारी थारू उत्थान केन्द्रका भूपू सदस्य, सल्लाहकार, समाजसेवी एवं बुद्धिजीवी श्री नरबहादुर थनेतले यस खेललाई सभ्य र भव्य बनाउनको लागि एकदमै धेरै धनराशि सहयोग गर्नुभएको छ। सो धनराशि 35,000 रहेको छ। नरबहादुर थनेत हाल साउदीबाट हामीलाई सहयोग स्वरूप 35,000 सहयोग प्राप्त भएको छ।
सामान नउभिस
लाख लाख रुपियाँ झर्दो रहेछ।
त्यसै
जसले जित्यो है।
30,000 त ल्यायो त
गरी जागेश्वर
हल्का चाँडै कटिदिनु, चाँडै चाँडै कटिदिनु। यदि गर्न हुन्छ होइन।
त्यसै गरी जागेश्वर महतो हाल कतारबाट यस खेललाई सभ्य र भव्य बनाउनको लागि सहयोग स्वरूप 3,000 प्राप्त भएको छ। त्यसै गरी जय नारायण हाल साउदीबाट हाम्रो यस खेललाई सभ्य र भव्य बनाउनको लागि सहयोग स्वरूप 3000 प्राप्त भएको छ।
जानुपर्छ।
सम्पूर्ण सहयोगी दाता तथा सहयोगी दाता सङ्घ संस्था तथा व्यक्तित्वहरूलाई मेरो व्यक्तिगत तर्फबाट तथा यस क्लबको तर्फबाट मुरी मुरी धन्यवाद ज्ञापन गर्दछौँ। यदि कोही पनि व्यक्ति सहयोग हाम्रो क्लबलाई गर्न चाहनुहुन्छ भने यस मञ्चमा सम्पर्क गर्न सक्नुहुनेछ। हामी 5000 भन्दा बढी सहयोग गर्ने व्यक्तित्व तथा सङ्घ संस्थालाई सम्मानपत्र सहित मायाको चिनो प्रदान गर्ने निर्णय गरेका छौँ। यस फुलबारी थारू उत्थान केन्द्रका भूपू सदस्य, सल्लाहकार, समाजसेवी एवं बुद्धिजीवी श्री नरबहादुर खनेतले यस खेललाई सभ्य र भव्य बनाउनको लागि ठुलो धनराशि 35,000 सहयोग गर्नुभएको छ। उहाँलाई मेरो व्यक्तिगत तथा यस क्लबको तर्फबाट मुरी मुरी धन्यवाद ज्ञापन गर्दछौँ।
क्यामेराले पनि नुहाइदिनु होला।
तात्यो होला क्यामेरा पनि।
ए। उता त नेट चल्दै चल्दैन।
मध्यबिन्दु नगरपालिका वार्ड नम्बर 3 का वडाध्यक्ष श्री अमरबहादुर महतो र वडा परिवारको तर्फबाट यस खेललाई सभ्य र भव्य पार्नका लागि रु 40,000 सहयोग प्रदान गर्नुभएको छ। मध्यबिन्दु नगरपालिका वार्ड नम्बर 3 का वडाध्यक्ष श्री अमरबहादुर महतो र वडा परिवारलाई मेरो व्यक्तिगत तर्फ र यस फुलबारी थारू उत्थान केन्द्रको तर्फबाट मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। मध्यबिन्दु नगरपालिकाका वार्ड नम्बर 3 का वडाध्यक्ष श्री अमरबहादुर महतो र वडा परिवारलाई। म स्कोरबोर्डतर्फ ध्यान आकर्षण गर्न चाहे। प्रसौनी 8, बरौली 8। जनजाति महासंघ मध्यबिन्दु समन्वय परिषदका उपाध्यक्ष साथै यस क्लबका सल्लाहकार, बुद्धिजीवी तथा समाजसेवी श्री मानबहादुर महतोज्यूले यस खेलको प्रथम पुरस्कार रु 30,000 सहयोग गर्नुभएको छ। त्यसै गरी युरोप कन्ट्री चेक रिपब्लिकबाट उपेन्द्र थनेत र चोलाकान्त महतोज्यूले रु 15,000 सहयोग प्रदान गर्नुभएको छ। त्यसै गरी यसै फुलबारी थारू उत्थान केन्द्रका सदस्य श्री भवानी महतो हाल अस्ट्रेलियाबाट यस खेलको तृतीय पुरस्कार रु 10,000 सहयोग प्रदान गर्नुभएको छ। यसै गरी लिजा इन्टरप्राइजेज मध्यबिन्दु 3बाट यस फुलबारी थारू उत्थान केन्द्रका सम्पूर्ण सदस्यहरूलाई 12 थान जर्सी सौजन्य गर्नुभएको छ। यसै गरी फुलबारी थारू उत्थान केन्द्रका सदस्य मदन महतो हाल जापानबाट यस खेललाई सभ्य र भव्य बनाउनका लागि रु 5,000 सहयोग गर्नुभएको छ। पोखरेल दाना तथा ग्रोसरी स्टोर मध्यबिन्दु 3, जसको प्रोपराइटर रहनुभएको छ बसन्तराज पोखरेल, उहाँले यस खेललाई सभ्य र भव्य बनाउनका लागि सहयोग स्वरूप रु 5,000 र पानीको व्यवस्था गर्नुभएको छ। यसै गरी सूर्य भाइ चौधरी दुवानी सेवा मध्यबिन्दु 4 लुस्लरी निवासी सूर्य चौधरीबाट सहयोग स्वरूप रु 5,000 प्रदान गर्नुभएको छ। यदि कुनै पनि सामान ढुवानी गर्नु परेमा चौधरी दुवानी सेवालाई सम्झनुहोला। त्यसै गरी लीलाराम महतो मध्यबिन्दु 3 लेडा निवासी हाल ओमनबाट रु 1,000 सहयोग प्रदान गर्नुभएको छ। यसै गरी TMT photo studio मध्यबिन्दु 3बाट यस खेललाई सभ्य र भव्य बनाउनका लागि 3 थान भलिबल सहयोग गर्नुभएको छ। यसै गरी हाम्रो खेललाई सभ्य र भव्य बनाउनको लागि मञ्च व्यवस्थापनका लागि महाभारत कृषि समूह मध्यबिन्दु 3 लेडाबाट टेन्ट र कुर्सी प्राप्त भएको छ। यदि कुनै पनि विवाह, व्रतबन्ध तथा समारोहमा टेन्ट र कुर्सीको आवश्यकता परेमा मध्यबिन्दु 3 अवस्थित महाभारत कृषि समूहलाई सम्झन सक्नुहुनेछ। त्यसै गरी Jenny fashion collection, family department र प्रशंसा खाजाघरबाट यस खेलको प्रथम, द्वितीय र तृतीय खेलाडीहरूका लागि कप सौजन्य गर्नुभएको छ। त्यसै गरी BC digital link प्राली काउसोती 15 बरौलीबाट यस खेललाई देश विदेशसम्म प्रत्यक्ष प्रसारण गर्नका लागि वाइफाई नेटवर्कको व्यवस्था गर्नुभएको छ, जसको प्रोप्राइटर रहनुभएको छ वीरेन्द्र चौधरी, BC मुनि गयाराम। त्यसै गरी जिल्ला खेलकुद विकास समितिबाट खेल सञ्चालन गर्नका लागि 2 थान म्याट बल प्राप्त भएको छ। त्यसै गरी ग्रिन पार्क होटल तथा रेस्टुरेन्टबाट यस खेललाई सभ्य र भव्य पार्नका लागि सहयोग स्वरूप 5 कार्टुन पानीको व्यवस्था गर्नुभएको छ। त्यसै गरी आदेश खाजाघर मध्यबिन्दु 3 लेडा चोकमा अवस्थित यस खेललाई सभ्य र भव्य पार्नका लागि 5 कार्टुन पानीको व्यवस्था गर्नुभएको छ। त्यसै गरी दिल मदिना सप्लायर चौडाहा चोकमा अवस्थित उहाँले यस खेललाई व्यवस्थित बनाउनका लागि 5 कार्टुन पानीको व्यवस्था गरिदिनु भएको छ। त्यसै गरी गेनाराम थनेत मध्यबिन्दु 3 निवासी हाल साउदीबाट यस खेललाई भव्य रूपमा सञ्चालन पार्नका लागि सहयोग स्वरूप रु 5055 सहयोग गर्नुभएको छ। त्यसै गरी दिलबहादुर थनेत मध्यबिन्दु 3 निवासी हाल कतारबाट यस खेललाई भव्य रूपमा सञ्चालन पार्नका लागि रु 2000 सहयोग प्रदान गर्नुभएको छ। त्यसै गरी सनलाइट ग्राफिक्स चोरमाराबाट यस खेलको तृतीय खेलाडीहरूका लागि कप सौजन्य गर्नुभएको छ। त्यसै गरी यस फुलबारी थारू उत्थान केन्द्रका भूपू सदस्य, सल्लाहकार, समाजसेवी बुद्धिजीवी श्री नरबहादुर थनेतले यस खेललाई भव्य बनाउनका लागि रु 35,000 सहयोग प्रदान गर्नुभएको छ। त्यसै गरी जागेश्वर महतो हाल कतारबाट यस खेललाई सभ्य र भव्य बनाउनको लागि सहयोग स्वरूप रु 3,000 सहयोग गर्नुभएको छ। त्यसै गरी जयनारायण थनेत मध्यबिन्दु 3 निवासी हाल साउदीबाट रु 3,000 सहयोग गर्नुभएको छ। त्यसै गरी मध्यबिन्दु नगरपालिका वार्ड नम्बर 3 का वडाध्यक्ष श्री अमरबहादुर महतो र वडा परिवारको तर्फबाट यस खेललाई सभ्य र भव्य रूपमा सञ्चालन गर्नका लागि रु 40,000 सहयोग प्राप्त गर्नुभएको छ। सम्पूर्ण सहयोगी दाताहरूलाई यस फुलबारी थारू उत्थान केन्द्रको तर्फबाट मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यदि तपाईँ पनि यस क्लबलाई सहयोग गर्न इच्छुक हुनुहुन्छ भने यस मञ्चमा आएर सम्पर्क गरिदिनुहोला। सम्पूर्ण सहयोगी दाताहरूलाई यस क्लबको तर्फबाट मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। अब भने म खेलतर्फ जोड्न चाहे। प्रसौनी 21, बरौली 12। यसपछिको फाइनल गेम कोल्हुवा भर्सेस सेहरी हुने भएकोले हामीसँग समयको अभावका कारणले हामी यो खेल सके लगतै फाइनल गेम खेलाउने निर्णय गरेका छौँ। यसपछिको फाइनल गेम कोल्हुवा भर्सेस सेहरी हुने भएकोले दुवै टिमका खेलाडीहरू कम तयारी अवस्थामा बसिदिनु होला। यसपछिको फाइनल गेम कोल्हुवा भर्सेस सेहरी हुने भएकोले दुवै टिमका खेलाडी साथीहरू तयारी अवस्थामा बसिदिनु होला। यस तृतीय स्थानको लागि छन् विजेता र उपविजेता दुवै टिमलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। यसपछिको खेल, यसपछिको।